Do you speak in Hindi or English? Then speak.
All right. We look. We want constitutional monarchy in this country, and we want the identity of Nepal as a Hindu state. We are asking for this. This is our demand. And the other thing is we want Nepalese people to be employed inside their own country and have a growth rate that absorbs, that gives employment to the people. Those are the three things. The fourth is we want good governance because at the moment the present government is kleptocratic, aristocratic, and in a way basically authoritarian. So they are using all nation's resources for the benefit of their own people, of their own party people, and not for the benefit of the common man. That's why people are frustrated. That's why people are angry, and we want this to stop.
घटना हो कि यसको छानबिन गरौँ, न्यायिक आयोग बनाऊ, अथवा आयोजक को हुन् त्यो खोजौँ, कसले उस्काएर गर्यो त्यो पनि हेरौँ, गर्न खोजेका के हुन् त्यो पनि बुझौँ भन्नेतिर अल्मलियौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ। यो आपराधिक घटना हो।
अब प्रश्न यही उठ्छ, यदि आन्दोलनकारीहरूले मात्रै उग्रता प्रदर्शन गरेका थिए भने छानबिन आयोग बनाउन राज्यलाई किन डर? यो डर कतै प्रदर्शनकारीको भन्दा बढी प्रदर्शनलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उग्र बनाउन सहयोग गरेको राज्यकै संरचनाको कमजोरी बाहिर आउने डरले त होइन? प्रश्न खडा भएको छ।
न्यायिक छानबिन हुँदैछ, त्यो साँच्चै न्यायिक छानबिन नभनौँ, न्यायिक छानबिन नहुन पनि सक्छ, हुन पनि सक्छ, तर छानबिन निष्पक्ष हुन्छ र सबै कुरामा न्यायिकै छानबिन चाहिन्छ भन्ने पनि छैन। त्यो हामी विचार गर्छौँ कि यो यसै छानबिन निष्पक्ष छानबिन गर्ने कि न्यायिक छानबिन गर्ने।
तिनकुने घटनामा सुरक्षा निकायले नै तथ्य लुकाएको पाइएको छ। राष्ट्रगान बज्दै गर्दा मञ्चमा नै अश्रु ग्यास हानेको भिडियोलाई डिपफेक भन्दै नेपाल प्रहरीकै प्रवक्ताले लाजै नमानी झुट बोलेका छन्।
त्यहाँनिर राष्ट्रगान कहीँ बजेको छैन, त्यो फेक डिप फेक भिडियो हो।
प्रहरीले 58 राउन्ड गोली प्रहार भएको सार्वजनिक गर्यो,
58वटा लाइभ राउन्ड छ।
तर प्रहरीकै गोप्य प्रतिवेदनले 110 राउन्ड गोली हानेको तथ्य खुलाएको छ। म्याद सकिएको अश्रु ग्यास हानिएको छ,
अगस्त 2012 एक्सपायरी डेट।
तर राज्य व्यवस्था समितिमै प्रहरी प्रमुखले म्याद नाघेको अश्रु ग्यास नहानेको दावी गरेका छन्।
म्याद नआएको ननागेको विषयमा मलाई चाहिँ जानकारी भएन। म्याद नागेको ननागेको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ।
अनि प्रहरीले चलाएको गोलीबाट घाइते भएका 20 जना मध्ये अधिकांश घाइतेहरू राजावादी आन्दोलनसँग सरोकार नै नभएका सर्वसाधारण छन्।